नमस्ते मेरो मधेसको साथीहरू है। मलाई थाहा छ तपाईँलाई धेरै कन्फ्युजन छ, के भइरहेछ कसो भइरहेछ भनेर होइन। हामीले नि पहिलोचोटि गरेको हो, देश विकास गर्न पहिलोचोटि कदम चालेको। कतिपट्टि हाम्रो त्रुटि भयो होला, कम्युनिकेसनमा ग्याप भयो होला होइन, किन हामीलाई पनि यसको एक्सपिरियन्स छैन नि त, सबै कुरा गरिसकेको त छैन नि त होइन। अब यहाँ विभिन्न हाम्रो न्युजहरू पनि आइरहेछ मिडियामा, यता यता यता, केही नपत्याउने। हाम्रो भाइ यहीँ छ, 24/7 उसले देखाएको छ हामीले के गरेका छौँ, कसरी काम गरेका छौँ होइन। ऊ यहाँ विटनेस छ है। तपाईँले जति मधेसमा अस्ति निकाल्नु भएको आन्दोलन छ, त्यसको लागि म हजुरलाई धेरै धेरै धन्यवाद मेरो भाइहरू, मेरो प्यारो भाइहरू। मैले गर्न सक्ने मेरो क्षमतामा तिमीहरूलाई प्रोटेक्ट गर्नुपर्नेदेखि लिएर तिमीलाई साथ दिनुपर्नेदेखि लिएर तिम्रो भन्न मात्र तिम्रो दाइ तिमीहरूको लागि दिनरात हाजिर छ है। र यो अहिले चाहिँ मैले तिमीहरूको लागि मात्र बनाएर तिम्रो धेरै आत्तियो क्या तिमीहरू क्या है। देश बनाउनु छ, एक दिनमा देश बन्दैन। 80 वर्ष बिग्रेको देश हामीले एक दिनमा बनाउन सक्दैनौँ। त्यही भएर चाहिँ हामीहरू चाहिँ भोलि तिमीहरूको एजेन्डाहरूलाई पनि हाम्रो लिगल टिममा उसले भाइले राखिदिन्छ। त्यो लिगल टिमलाई राखिदिइसकेपछि त्यो एजेन्डा चाहिँ उनीहरूले रिफाइन गरेर मधेसको एजेन्डाहरू पनि हाम्रो एजेन्डामा राखेर चाहिँ हामीले त्यसलाई शुक्रबार बृहत कार्यक्रम गरेर हामीले मधेसको कन्सर्न्सहरू, मधेसको युवाको समस्याहरूलाई चाहिँ विश्वभर र नेपालभर हामीले फैलाउने काम चाहिँ हामी सबैजना मिलेर गर्छौँ है। र thank you so much guys.